धुलो उडिहाल्छ। हेलो नमस्ते, यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत छ। सबैजना आरामै हुनुहुन्छ होला मित्रहरू। हजुरहरू कहाँदेखि हुनुहुन्छ? म चाहिँ नेपाल मन्डुबाट भिडियो बनाइरहेको छु। हजुरहरू सामु आयो भने सब्सक्राइब गरिदिनु होला है मित्रहरू। म चाहिँ आज पूजाको सामान किन्न जाँदैछु है। साउनको आज अन्तिम सोमबार हो गाइस। म चाहिँ पर्सि लाखबत्ती बाल्दैछु पशुपतिमा, त्यही भएर म चाहिँ घरको सबै काम सकेर लाखबत्तीको सामान किन्न जाँदैछु। छैन उभिँदा उभिँदा मेरो पुरै बिजी बिजी अहिले चाहिँ बल्ल मान्छे कम भएको छ। दिदी लेखिरहनु भएको छ, सामान चाहिँ टन्नै चाहिन्छ लाखबत्तीको लागि। अब म किन्दैछु। म चाहिँ पूजाको सामान पनि लिएर आइसकेको छु। यो चाहिँ चाँदीको दियो होइन, यो लाखबत्ती बाल्दाखेरि यो चाँदीको दियोमा हालेर बाल्ने हो मित्रहरू। अनि माला, टपरी, जौतिल, के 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 ल्याइसकेको छु। फेरि अर्को काम छ, आज सबै सामान रेडी गर्नुपर्ने छ। गाइस बेसरी घाम छ बाहिर चाहिँ, अहिले चाहिँ साँझ पर्न लागेको छ है। हिँड्दा हिँड्दा हैरान, पूजाको सामान किन्ने बेलामा यो खुट्टा दुखेर यति गाह्रो, कति कालो पानी हेर्नु न, हेर्नु गाइस पुरै पाल। आज चाहिँ अन्तिम सोमबार हो गाइस। मैले चाहिँ अब गौदान गर्न जाँदैछु मन्दिर। अनि गौदान गरिसकिसकेपछि चाहिँ पूर्ण हुन्छ, त्यसैले आज गौदान गर्दैछु। अब म मन्दिर जान्छु, हेर्दै गर्नु होला है त।
भाद्र मासे भाद्र कृष्ण द्वितीय गत तृतीय पर्व अध्याय सोमबार विचारे अध्याय कर्कराशि श्री श्री देवग्रह कुम्भराष्ट्र निवासी अन्य शुक्ल ओम अध्याय ओम अध्याय के गोत्र काशी गोत्र अहम ममः गोत्र अहम ममः भार्गव गोत्र अहम ममः ममः श्रावण मासे सोमबार प्राप्त अपूर्ण पुलिस।
ओम नमः शिवाय। ओम नमः शिवाय।
व्रत चाहिँ आज समाप्त। अब साउनभरि नै हुन चाहिँ आज चाहिँ अन्तिम सोमबार हो। अनि मैले चाहिँ गौदान गरेर आइसकेको छु। गौदान नगरिकन चाहिँ कुनै पनि कार्य पूर्ण हुन्न हैन। त्यही भएर